र अहिले 2:30 भइसकेको समयमा पनि यो सेलेबुङ फाटकमा पिकेटर्सहरू, चिया बगानका श्रमिकहरू यसरी पिकेटिङ गरिरहेका छन्, आवत जावतमा रोक लगाइरहेका छन् अनि अनावश्यक काम लिएर तलमाथि गर्ने हिँड्ने गाडीहरूलाई पनि उहाँहरूले रोकिरहेका छन्, सहयोग मागिरहेका छन्। र विशेष गरेर चिया बगानको जुन प्रकारको 20%को कुरो छ, त्यो 13%बाट अघि नबढेपछि अचानक यो 12 घन्टे बन्दको आह्वान गरेका छन्। जुन श्रमिक समन्वय समिति अनि चिया सुरक्षा श्रमिक सङ्गठन अनि अन्य ट्रेड युनियनहरूले पनि यो प्रकारको आजको बन्दलाई आह्वान गरेका थिए र त्यसैको फलस्वरूप आज पोखरेबुङमा पनि एकदमै पक्का पक्की रूपमा भनौँ, एकदमै सफल रूपमा यहाँनिर अहिलेसम्म यो पालन भइरहेको छ। यताउति हिँड्ने गाडीहरूलाई पनि उहाँहरूले रोकिरहेका छन्। आज बन्दको दिन पोखरियाबुङको रानी चोकको अवस्था, 12 घन्टे बन्द जुन चिया श्रमिक समन्वय समितिले आह्वान गरेका थिए र अहिले यति बेला पोखरियाबुङको रानी चोकको अवस्था।